Laligurans.com। सबै खबर सबैका लागि।
यति बेला हामी चितवनमा छौँ। हामी एकजना दिदी समर्थकको रूपमा, रबि लामिछानेको समर्थकको रूपमा यहाँ देखिरहेका छौँ। उहाँको एउटा खुट्टा गुमेको छ र पनि उहाँले रविजीलाई समर्थन गर्नका लागि आउनु भएको छ। के छ उहाँसँग केही कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद हजुरहरूलाई। मलाई चाहिँ मेरो सरू श्रेष्ठ हो, म मुनाल चोक चितवनबाट।
हजुरको नाम? कहाँदेखि आउनु भएको हो? चितवनबाट। यो घटना तपाईँलाई थाहा थियो?
मैले फेसबुकमै हेरेर थाहा भएको हो होइन, तर मलाई रबि दाईको मैले न्युजहरू धेरै हेर्ने गर्थेँ, तर उहाँले एकदम राम्रो काम गरिरहनु भएको थियो। मैले धेरै न्युजहरू उहाँको हेर्थेँ, तर अस्तिदेखि म आन्दोलनमा आउन मलाई धेरै रहर थियो। मेरो आत्माबाट मलाई एकदम दुःख लागिरहेको थियो, तर म आउन सकिनँ। म आज पनि यो आन्दोलनमा आउँछु भनेर आएको, तर मलाई दिदीबहिनीहरूले तपाईँले सक्नुहुन्न जानु भन्नुभयो, तर मलाई एकदम दुःख लागिरहेको छ। पहिलो पर्छ चाहिँ होटलको काम गर्नेदेखि लिएर साउसम्मलाई नै कारवाही गर्नुपर्ने हो, अनुसन्धान गर्न ल्याउनु पर्ने हो, तर उहाँहरूले ल्याउनु भएन। एकतर्फ मात्रै रबि लामिछानेले बिना गल्ती मान्छेलाई चाहिँ के अरे चाहिँ गल्ती देखाएर कारवाही गरिरहनु भएको छ। एकदम दुःख लाग्दो कुरा हो त्यो। तर गल्तीमा हो, यदि हो भने मेरो बाबा भए पनि छोड्नुहुन्न, तर बिना गल्तीको मान्छेलाई गल्तीलाई छुपाएर बिना गल्तीको मान्छेलाई चाहिँ त्यसरी चाहिँ अनुसन्धानमा राख्न पाइँदैन। मेरो भनाइ चाहिँ यो हो। तर मलाई बोल्न धेरै इच्छा थियो अगाडि आएर, तर म अपाङ्ग भएको कारणले म आउन नसकेको कारणले मलाई चाहिँ मनमा यति लागिरहेछ होइन, यति दुःख लागिरहेछ रबि लामिछानेलाई यस्तो अन्याय गर्दाखेरि। उहाँ भनेको देशको राजाभन्दा पनि ठुलो मान्न चाहन्छु म उहाँलाई चाहिँ, तर राजाले भन्दा पनि ठुलो काम गरिरहनु भएको छ उहाँले जनतालाई। मैले देश विदेश गएकोदेखि लिएर हरेक कुरामा उहाँले चाहिँ राम्रो काम गर्नुभएको मैले घरमा बसेर पनि फेसबुकमा युट्युबमा हेरिरहन्थेँ उहाँको।
तपाईँ पनि भेट्न जान खोज्नु भएको रहेछ।
म भेट्न चाहन्थेँ उहाँसँग, मैले पहिल्यैदेखि भेट्न पनि खोजेको थिएँ, तर मैले कुनै दिन एउटा फोन नम्बर पनि पत्ता लगाएन। मैले कति फोन नम्बर कतिजनासँग गरेँ तैँले, तर मैले उहाँको फोन नम्बर पनि अहिलेसम्म भेटेको पनि थिएन। तर उहाँलाई उहाँको अफिसमा पनि म जान चाहन्थेँ, म पनि अस्ति काठमाडौँ जाँदा पनि म उहाँको अफिसमा जान चाहन्थेँ यो घटना हुनुभन्दा अगाडि नै, तर मैले अफिस पत्ता लगाउन सकेन। तर म उहाँलाई यो घटना हुनुभन्दा अगाडि नै म धेरै बधाई दिन चाहन्थेँ उहाँलाई।
यो जस्तो तपाईँको खुट्टा गुमेको रहेछ, के भएर हो?
मेरो बस दुर्घटनामा परेर हो, 71 साल जेठ 19 गते काठमाडौँबाट आउँदा यहाँ रामनगरभन्दा अगाडि हो जङ्गलमा। त्यतिखेर पनि मलाई, तर अब भन्न पर्दा मैले यथार्थ कुरा खोल्नै पर्छ, मलाई पनि दुःख लाग्दो कुरा छ पुलिसको। त्यतिखेर हेर्नु, मलाई चाहिँ 8 नम्बरमा यही प्रहरी कार्यालयमा 8 नम्बरमा चाहिँ के अरे चाहिँ मुद्दा फाँटमा मलाई सही गर्न लगाए। सही गर्न लगाएर साउ निकाल्ने सही भनेर मलाई चाहिँ म पढेको पनि थिएन, अनपढ थिएँ, साउ निकाल्ने सही भनेर मलाई सही गर्न लाउँदा आखिरी मैले कुनै पनि उपचार नहुने सही रहेछ हेर्नु, मैले पछि थाहा भएँ। मैले त्यही विषयमा नै रबि दाईलाई मैले पहिल्यैदेखि नम्बर के अरे लिएर मैले भेट्न चाहन्थेँ, तर मैले कुनै दिन नम्बर पनि फेला पार्न सकिनँ, अफिस पनि फेला पार्न सकिनँ। तर मलाई दुःख लाग्दो कुरा मेरो जीवनमा पहिलो पर्छ त्यो पनि छ। तर पुलिसले, मेरो हस्बेन्ड पनि पुलिसै हुनुहुन्छ, तर मेरो हस्बेन्ड पुलिस भनेर नि म सपोर्ट गर्न चाहन्न, तर म गल्ती सपोर्ट गर्न चाहन्छु। हेर्नु, गल्तीलाई उ गर्न चाहन्छु। मेरो बुढाबुढी नै हामी त्यतिखेर एक्सिडेन्टमा परेको थिएँ दुर्घटनामा, तर मेरो बुढो पनि पुलिसै हुन चाहनुहुन्छ। तर मेरो बुढो पुलिस भए तापनि पुलिसले गल्ती गरेको छ त्यतिखेर, तर मलाई मुद्दा फाँटमा त्यतिखेर सही हुनुहुन्थ्यो सुरेन्द्र धमाला भन्ने सही साहब हुनुहुन्थ्यो, अहिले इन्सपेक्टर भएर सर हुनुभएछ उहाँ मुद्दा फाँटबाट। तर गल्तीमा मेरो बाउ भए नि छोड्नुहुन्न, बिना गल्तीमा मान्छेलाई सजाय दिएर चाहिँ शासनमा राख्न नि पाइँदैन, यो चाहिँ ठुलो गल्ती हो। तर होटलको साउ काम गर्नेदेखि लिएर होटलको साउलाई सुद्धा ल्याएर चाहिँ यहाँ कारवाही गर्नै पर्छ, सोधपुछ गर्नै पर्छ।
तपाईँले हेर्नुभयो त्यो भिडियो जुन रविजीलाई आरोप लगाएको?
मैले सबै हेरेको छु, मैले सब हेरेको छु। त्यो हेरेर नि मैले हेर्नु मनमा के अरे चाहिँ मैले रोक्न नसकेर म हिजो अस्तिदेखि नै म यो आन्दोलनमा आउने मेरो चाहिँ आत्मैदेखि सोच थियो, तर मैले किन यस्तो खुट्टा भएर म आज त जान्छु जान्छु भनेर आउँदा मलाई त्यहाँ प्रहरी कार्यालयको गेट अगाडिको दिदीबहिनीले पनि भन्नुभयो, तपाईँले सक्नुहुन्न, तपाईँले आएर उभिन नै ठुलो महान कुरा हो, तपाईँ जानुहोस्, तपाईँहरूलाई अहिले यहाँ सब मान्छेहरूले कुल्चिन्छन् लडाएर भन्नुभयो। त्यही कारणले नि म अहिले यता लागेको हेर्नु।
जस्तो यहाँ केही समय अगाडि पनि हिजो पनि झडपहरू पनि भयो, विभिन्न झडपहरू भयो होइन?
हजुर हजुर, मैले सबै हेरेको थिएँ, मैले त्यो पनि हेरेको थिएँ। एकजना भाइलाई चाहिँ मेडिकलमा औषधि लिन आउँदा मान्छेलाई शुद्ध पिटेर समातेर लगेको मैले त्यो पनि हेरेको छु फेसबुकमा होइन। तर एकजना भाइको टाउकोमा हानेछ, शरीरमा लट्ठी लट्ठीले हानेछ, सबै त्यो डामहरू पनि मैले हेरेको छु क्या फेसबुकमा हेर्नु। त्यो हेरेर मैले सहन नसकेर मैले हिजो आँखा नदेख्ने एकजना भाइ आएर त्यतिसम्म गर्नुभएपछि मेरो त एउटा भयो भने खुट्टा छ नि, म पनि जान्छु आन्दोलन भनेर म आज आउँदाखेरि मलाई दिदीबहिनीहरूले तपाईँ जानुहोस्, तपाईँले सक्नुहुन्न, तपाईँले सम्झिन नै ठुलो कुरा हो बहिनी भनेर मलाई पठाउनु भयो कि अहिले। तर म अघि सरेर नि यहाँ छातीमा गोली किन नआउनुहोस्, म अघि सरेर म बोल्न चाहन्थेँ, तर मलाई अरूले रोक्नुभयो, तपाईँले सक्नुहुन्न जानु भनेर अहिले म यता आएको भाइ।
तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
मेरो श्रीमान काठमाडौँ हुनुहुन्छ।
काठमाडौँ प्रहरी हुनुहुन्छ।
हजुर, प्रहरी नै हुनुहुन्छ मेरो श्रीमान। मलाई श्रीमानले पनि अस्तिदेखि रोकिरहनु भयो, बाबा बुढो म यसरी जाँदाखेरि नजा, तँलाई भिडभाडमा सक्दैन भन्नु, त्यो कुरा त ठिकै स्वाभाविक कुरा हो, तर पनि मेरो मनले नमानेर आज मैले कसैलाई नै नसोधिकन आएको म यहाँ।
यो जस्तो चितवनको यो घटनाले अहिले पछिल्लो समय अझ मूर्त रूप लिएको छैन। रविजीलाई अब 5 दिनको म्याद थपिसकेपछि आन्दोलन चर्किएको छ, तपाईँले देखिरहनु भएको छ।
हजुर,
रविजीले न्याय पाउनुहुन्छ जस्तो लाग्छ?
न्याय पाउनै पर्छ उहाँले, न्याय पाउनै पर्छ। किन पाउन पर्छ भने बस त्यो होटलको मान्छेलाई अहिले एउटा साधारण लेडिज र जेन्ट्स गएर बस्दा त एउटा चाहिँ इन्ट्री गर्न पर्छ भने पर्छ कि पर्दैन ल भन्नु त? किन त्यत्रो होटलमा मान्छे बस्दा फेरि इन्ट्री नगरिकन, नागरिकताको नम्बर नराखिकन, कुनै एड्रेस नराखिकन को बस्छ भन्नु त? कसले राख्छ त्यहाँ? भनेपछि त्यत्रो होटलमा अरू मान्छे बसेको छैन होला त इन्ट्री नगर्नलाई भन्नु त? यो सोझै होटलवालाको मैले त्यो दिनमा पनि न्युजमा हेरेको थिएँ, फेसबुकमा नि हेरेको थिएँ, मैले न्युज हरमा हेरेको थिएँ। होटलवालालाई चाहिँ पहिल्यै चाहिँ उनीहरूले सुरक्षामा लिएर कहाँ लगेर लुकाएर राखे, अनि अहिले चाहिँ रबि लामिछानेलाई चाहिँ यहाँ ल्याएर रबि लामिछानेमाथि चाहिँ दोष लगाएर उसलाई चाहिँ यसरी राख्ने हो त? ल भन्नुहोस् त, सोझै गल्ती हो कि होइन? यसमा यदि मैले ल यसमा त्यति गल्ती बोलेको छ भने, गल्ती बोले जस्तो लाग्छ भने मलाई पनि गरोस् कारबाही, तर म जस्तो देख्छु त्यस्तै भन्छु। मलाई मनमा लागेको कुरा नि हो, देखेको कुरा पनि हो। हर त्यहाँ डुप्लिकेट छ कि, हर डुप्लिकेट छ के।
भिडियोमा के के कुरा तपाईँलाई मन पर्यो?
भिडियोमा कुरा मलाई चाहिँ भनौँ न, अब रबि दाईको त मैले पहिल्यैदेखि हेर्थेँ होइन, विदेशमा उहाँहरू जानुभएको, अस्ति भर्खर अस्ट्रेलिया गएर आउनुभएको मैले त्यो पनि हेरेको हो। ठाउँ ठाउँमा जानुहुन्थ्यो, दाजुभाइ दिदीबहिनीहरूको सबैको सुरक्षा गर्नुहुन्थ्यो, उहाँले सबैलाई हेल्प गर्नुहुन्थ्यो होइन। तर नराम्रो कामहरू मैले कहिले पनि गरेको उहाँलाई मैले देखिनँ के। त्यो कारणले पनि म उहाँलाई सपोर्ट गर्न चाहन्छु। पहिलो
जस्तो पुरा सैनिकको भिडियो हेर्नुभयो नि त तपाईँले,
मैले त्यो पनि हेरेँ, हेर्नु त्यो पनि हेरेँ मैले त पछि थाहा भयो, त्यसको भोलिपल्ट बल्ल थाहा भयो, नभए म त्यो दिन पनि म जान्थेँ होला सायद त्यहाँ हेर्नलाई। तर उहाँले पनि भिडियोमा बोल्नुभएछ, म चाहिँ यसरी रबि लामिछानेले मलाई यसरी दबाब दिएर यस्तो यस्तो भन्ने पनि मैले हेरेँ होइन। तर उसलाई कसैको दबाब हो त्यो, हेर्नु भाइ कसैको दबाब हो के, पछाडिबाट हर मान्छेले उसलाई पिटेर चुटेर उसलाई दबाब दिएर चाहिँ उसले नभए यदि उसले गल्ती गरेको थियो भने, यदि चाहिँ रबि लामिछानेले चाहिँ दबाबै दिएको थियो भने उसले किन दुईवटा भिडियो बनायो? एउटामा भनिरहेको छ उसले चाहिँ रबि दाई यस्तो मान्छे हो, उस्तो मान्छे हो, एकदम महान मान्छे हो, ऊ नराम्रो मान्छे होइन, हो कि होइन भन्नु त? त्यो पनि मैले हेरेको छु के। एउटा भिडियोमा त्यो होटलमा चाहिँ आत्महत्या नै होइन, त्यो मारेकै हो मान्छेले। यो सबै यो षड्यन्त्र हो के, किनभने उहाँले सबको लागि भ्रष्टाचार गर्ने भएको कारणले उहाँलाई चाहिँ ठुल्ठुलो मान्छेदेखि लिएर सबैको विरोध के अरे चाहिँ विरोध गर्ने भएको भएर सब षड्यन्त्र छ के।
भ्रष्टाचार गर्नेहरूको रूपमा चाहिँ उहाँले
म चाहिँ यही भन्न चाहन्छु भाइ, मैले युट्युबमा हेरेको अनुसार नि के अरे मिडियाहरू सबै मैले चाहिँ त्यहाँ घर हेरेको हुन्छु नि त, म घरमा बसेर आउन नसके नि, यो सबै माथिदेखिको षड्यन्त्र हो के। यदि माथिदेखिको षड्यन्त्र थिएन भने को बिना गल्तीको मान्छेलाई किन यसरी चाहिँ कारबाहीमा राख्यो त? किन जनता यत्रो जनता उल्टेर यत्रो ढुङ्गा हानहान गरेका, कोही जनतालाई पिटेखान्, के अरे चाहिँ टाउकोमा हानेछ मैले हेरिरहेको छु, जिउमा हानेछ मैले त्यो पनि हेरिरहेको छु। त्यो गल्ती गर्ने मान्छेले निकाल्नु पऱ्यो। त्यो होटलवाला गयो कहाँ त? त्यो होटलवालालाई ल्याउनु पर्ने हो नि खास भन्ने हो भने त, हो कि होइन ल भन्नुहोस् त? त्यो काम गर्नेदेखि लिएर साउलाई सुद्धा यहाँ झिकाएर चाहिँ तिनीहरूलाई चाहिँ अनुसन्धान गर्ने हो भने पत्ता लाग्ने थियो कि थिएन भन्नु त? तर एकदम गलत हो। मैले जानेको कुरो त मैले यदि सक्थ्यो भने भाइ म अहिले नै जान्थ्यो भने होटलमा पुरा गएर घेरेर आन्दोलन गरेर त्यो घर होटलको सिसा सब तोडफोड गरेर त्यो होटलको साउलाई निकालेर अनि बल्ल यहाँ ल्याएपछि यो थाहा हुन्थ्यो कि सबै कुरो प्रष्ट रूपले, हो कि होइन भन्नु न? तर यो होटलवालालाई किन छुपाएर राख्यो? होटलवाला गयो कहाँ? होटल अब त्यत्रो मान्छे मरेछ, त्यत्रो घटना भएको छ, मजाले होटल चलाइरहेछ, उनीहरू हाँसिरहेछ, हो कि होइन भन्नुहोस् त? हाँसिरहेको छ भने मान्छेलाई चाहिँ यहाँ त्यसरी चाहिँ म्याद थप्दै राख्न पनि उसको गल्ती त छैन नि, बिना गल्तीको मान्छेलाई त्यसो गरेर राख्न पाइँदैन नि।
अब यो जस्तो आन्दोलन चर्किराखेको छ, यो आन्दोलनमा तपाईँ निरन्तर साथ दिनुहुन्छ कि आन्दोलन?
म साथ दिन्छु, म साथ दिन्छु भाइ, म साथ दिन्छु। तर मैले के गर्ने, मैले भनिहालेँ, हजुरहरूले पनि देखिहाल्नु भयो होइन। मैले चाहिँ अब आन्दोलनमा म
तपाईँ भाग्न गाह्रो छ यताउता भन्ने कुरा पनि छ होइन?
हो त्यही कुरा मलाई अहिले दिदीबहिनीहरूले नि भन्नुभयो त्यहाँ जिल्ला अगाडि, तपाईँले सक्नुहुन्न, रबि लामिछानेको बारेमा तपाईँले सम्झेर आउनु नै ठुलो कुरा हो, महान हो, तपाईँ जानुहोस् बहिनी, तपाईँले सक्नुहुन्न भन्नुभयो। उहाँको नम्बर दिनु नि त मलाई एकचोटि कुरा गर्न मन लागेको छ भनेको, पत्रकार भाइहरूसँग हुन्छ, हामीसँग हुँदैन बहिनी भन्नुभयो। त्यही कारणले म आएँ। मलाई यति दुःख लागेको छ हेर्नु, यति दुःख लागेको छ, राति म बिउजिँदा पनि म त्यही हेर्छु कि न्युजहरू नै हेर्छु कि हेर्नु, न्युजहरू म पहिला पनि रवि दाईको न्युजहरू राति पनि मैले हेर्ने गर्थेँ, राति बिउज्यो भने पनि उहाँले राम्रो राम्रो काम गर्नुभएको भएर। त्यसपछि अहिले घटना भएकोदेखि त झन् म राति पनि हिँड्छु हेर्छु, दिउँसो पनि हेर्छु, मोबाइलको चार्ज सक्यो भने पनि तुरुन्तै चार्ज गरेर म न्युज हेरेकै छु भाइ।
जस्तो आफूलाई मन परेको मान्छे यसरी समातिँदा चाहिँ कतिको मन दुख्दो रहेछ?
दुख्छ भाइ, मलाई दुख्छ। सायद मेरो म एक्सिडेन्ट परेर दुर्घटना भएर यो मेडिकल कलेजमा मेरो खुट्टा काटेको हो। हेर्नु, म 4 दिनसम्म बेहोस भएँ, तर त्यतिखेर पनि मलाई त्यस्तो दुःख लागेन होला कि भाइ। तर अहिले रवि भाइ मेरो हुन त मभन्दा भाइ हुनुहुन्छ कि दाइ हुनुहुन्छ है, उहाँलाई अहिले यसरी राख्दा मलाई साह्रै मेरो मन दुखेको छ। तर मेरो घरमा नि भन्नुहुन्छ, म हिजो नि आउन लागेको थिएँ, अस्ति नि आउन लागेको थिएँ, आउन लाग्दा पनि सक्दैन, यसरी नजानु भनिरहेको थिएँ। आज मैले कसैलाई नभनिकन म जान्छु भनेर आएको हो म भाइ। तर हजुर
हुन्छ, धन्यवाद छ तपाईँ यो आन्दोलनमा होमिनु भएको छ समर्थकको रूपमा होइन।
हजुर हजुर
आशा गरौँ रविजी अन्यायमा पर्नु भएको छ भने उहाँले न्याय पाउनुहुनेछ र उहाँ आफै अपराधी हुनुहुँदो रहेछ भने त हामीले केही भन्न ठाउँ हुन्न होइन, उहाँले सकभर न्याय पाउनुहुनेछ त्यो आशा गरौँ।
हजुर पर्नु भएको छ। हजुर, केही भन्न सक्दैन। हजुर हजुर, ल हस् हस् त, हजुरहरूलाई पनि धन्यवाद मलाई भाइ।
हुन्छ, धन्यवाद।
तर मलाई साह्रै दुःख लागेको छ यो रवि के अरे रबि लामिछाने ननिक्लिनेसम्म चाहिँ मेरो पनि मन शान्ति हुँदैन भाइ। हस् त भाइ।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।